सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
2 दिनको अवधिमा पहिरोमा परी रोल्पामा मात्र 14 जनाको मृत्यु, 3 बेपत्ता, 4 महिनामा 85 जनाले ज्यान गुमाए।
महाधिवेशनको मिति नतोकी सर्वोच्चको फैसला पर्खिने कंग्रेस इतरको रणनीति। देउबाद्वारा पार्टी एकताको आह्वान, आजदेखि बन्द सत्र।
सुरक्षा निकायबारे सांसदको अभिव्यक्तिले रासोपाभित्रै तरंग, गृहमन्त्री समेत रुष्ट, प्रहरीले गुहार्यो सभामुख।
श्रीलंकामा 1000 भन्दा बढी विदेशी पक्राउ, साइबर अपराधमा संलग्न भएको आरोप।
र दशौं राष्ट्रिय खेलकुद तोकिएकै समयमा हुनेमा कर्णाली विश्वस्त।
मनसुन जन्य विपदबाट 4 महिनामा देशभर 85 जनाको मृत्यु भएको छ। गत 1 वैशाखदेखि 29 साउनसम्म बाढीबाट 19, पहिरोबाट 35, चट्याङबाट 26, भारी वर्षाका कारण 4 र हिम पहिरोबाट 1 जनाको मृत्यु भएको नेपाल प्रहरीको तथ्याङ्क छ। मनसुन जारी रहेकाले बाढी पहिरो लगायत विपदको जोखिम कायमै छ। यी विपदमा परे 9 जना बेपत्ता, 196 जना घाइते र 1735 परिवार प्रभावित भएको नेपाल प्रहरीले जनाएको छ। गत वर्ष मनसुन जन्य विपदबाट वैशाखदेखि साउनसम्मको अवधिमा 90 जनाको मृत्यु भएको थियो। त्यसबेला बाढीबाट 39, पहिरोबाट 20, चट्याङबाट 30 र भारी वर्षाका कारण 1 जनाको ज्यान गएको थियो। पछिल्लो 4 दिनदेखि निरन्तर जसो वर्षा भइरहँदा बाढी पहिरोबाट विभिन्न जिल्लामा जनधनको क्षति भएको छ। रोल्पामा बिहिबार राति पहिरोले घर पुरिँदा थप 4 जनाको मृत्यु भएको छ। सुनछारी गाउँपालिका 2 गामको फलबाङ टोलमा बिहिबार राति 10 बजेतिर पहिरो खसेको थियो। शुक्रबार हिजो बिहान 11:30 बजे प्रहरी सहितको टोलीले पुरिएका स्थानीय 77 वर्षीय बिरु घरती मगर, उनकी श्रीमती 68 वर्षीय शनि घरती मगर र छिमेकी 70 वर्षीय लली घरती मगरको शव फेला पारेको छ। प्रहरीका अनुसार बिरुको घर पुरिँदा उनी सहित श्रीमती र पाहुना आएकी छिमेकी लली पनि पहिरोमा परेका हुन्। यस्तै उक्त ओडाकै मंगरारूमा घरभित्रै बसेको अवस्थामा 64 वर्षीय लामी घरती मगरलाई प्रहरीले पहिरोले पुरेको थियो। बुधबार थबाङ गाउँपालिका 5 उवाको कोटलबारामा पहिरोले गाउँ नै बगाउँदा 13 जना पुरिएका थिए। तीमध्ये 10 जनाको मात्रै शव भेटिएको छ। बाजुरामा बिहिबार पहिरोले घर पुरिँदा एक युवतीको ज्यान गएको छ। जाजरकोटमा बाढीले 5 घर बगाएको छ भने बागलुङमा 8 परिवार विस्थापित भएका छन्। कास्की र पर्वत जोड्ने 2 फलामे पुल बाढीले बगाउनुका साथै सड़क समेत अवरुद्ध भएको छ। बाजुराको त्रिवेणी नगरपालिका 9 ताम्सुमा बिहिबार राति पहिरोले घर पुरिँदा 20 वर्षीय प्रतीक्षा थापाको मृत्यु भएको छ। पहिरोमा परी 40 वर्षीय धर्म थापा र 40 वर्षीय धौली रावल घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पताल बाजुरामा उपचार भइरहेको बाजुराका प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौलाले जानकारी दिनुभयो। आजको कान्तिपुरमा मनसुनी विपदबाट 4 महिनामा 85को मृत्यु शीर्षकमा समाचार छ।
कंग्रेसको नेतृत्व विवाद सड़क, पार्टी र अदालत हुँदै निर्णायक मोडतर्फ अघि बढ़िरहेका बेला शेरबहादुर देउबा समूहको भेलाले तत्काल महाधिवेशनको मिति नतोकी सर्वोच्च अदालतको फैसला पर्खने नीति लिएको छ। देशभरका नेता कार्यकर्ता जम्मा भएको भेलाले यस्तो कदम चाल्छ भन्ने चासो कस्तो कदम चाल्छ भन्ने चासोका बीच देउबा समूहले न्यायिक प्रक्रिया पर्खने सन्देश दिएको हो। काठमाडौँमा हिजो सुरु भएको 3 दिने राष्ट्रिय भेलाको उद्घाटन गर्दै निवर्तमान सभापति देउबाले पार्टी एकताको पनि आह्वान गर्नुभएको छ। उहाँले विशेष महाधिवेशनका नाममा विधि, विधान र पद्धति मिचिएको दावी गर्दै त्यसको न्यायिक निरूपण सर्वोच्च अदालतबाट हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। सर्वोच्च अदालतको पुनरावलोकनमा रहेकाले आफूले थप टिप्पणी नगर्ने बताउनुभएका देउबाले असहमतिको निकास व्यक्ति केन्द्रित नभई बृहत्तर एकताबाट खोज्नुपर्नेमा जोड़ दिनुभयो। 4 पुस्ताको राजनैतिक विरासत बोकेको कंग्रेसभित्रको विवादले पार्टी मात्र नभई मुलुकको राष्ट्रियता र लोकतन्त्रमै असर पार्न सक्ने उहाँको चेतावनी छ। देउबाले अहिलेको असहमतिलाई सबैको न्याय र भावनाको कदर हुने गरी बृहत्तर एकतामा रूपान्तरण गर्नुपर्नेमा जोड़ दिँदै नेता कार्यकर्तालाई एकताको पक्षमा दृढ हुन आग्रह गर्नुभयो। देउबाले विगतमा केही पनि भएको थिएन भन्ने भाष्यले मुलुकलाई थप कमजोर बनाउने भन्दै विगतप्रति गर्व गर्ने वातावरण निर्माणका लागि बहस चलाउन नेता कार्यकर्ताको ध्यानाकर्षण गराउनुभयो। देउबा समूहले भेलाको उद्घाटनमा देशभरिबाट झण्डै 5000 नेता कार्यकर्ता सहभागी भएको दावी गरेको छ। यस्तै बन्द सत्रमै हलमा अटेसम्म 3000 देखि 3500 सम्मलाई प्रतिनिधिकै रूपमा सहभागी गराउने तयारी गरिएको छ। आज बिहान 9 बजेबाट सुरु हुने बन्द सत्रमा 5वटा प्रस्तावमाथि छलफल गर्ने कार्यसूची तय गरिएको नेता डाक्टर प्रकाश शरण महतले बताउनुभयो। 9 बजेपछि क्रमशः दिउँसो 12 बजेसम्म नेता विमलेन्द्र निधिले राजनैतिक, डाक्टर महतले आर्थिक र एनपी साउदले मुलुकको समसामयिक अवस्था सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यस्तै सहमहामन्त्री उमाकान्त चौधरीले सांगठनिक तथा नेता रमेश लेखकले कानून र विधान सम्बन्धी प्रस्ताव पेश गर्नुहुनेछ। यता इतर पक्षको राष्ट्रिय भेला चलिरहेका बेला साउन 24 देखि बसेको संस्थापन पक्षको केन्द्रीय समितिको बैठक हिजो 12 जनाले धारणा राखेका छन्। बैठकपछि संचारकर्मीसँग कुराकानी गर्दै उपसभापति विश्वप्रकाश शर्माले इतर पक्षको भेलामा सहभागी नेता कार्यकर्ताको भावनात्मक पक्षलाई आफूले सम्मान गर्ने भन्दै निर्णायक परिस्थिति आउँदा उनीहरूले व्यक्ति नभई पार्टी रोज्ने विश्वास व्यक्त गर्नुभएको छ। कंग्रेस देउबा समूहको राष्ट्रिय भेला महाधिवेशनको मिति नतोकी सर्वोच्चको फैसला पर्खने रणनीति, नयाँ पत्रिकामा समाचार छ।
ग्यास आपूर्ति सहज बनाउन सरकारले नियमित भन्दा मासिक 10,000 टन ग्यास थप गर्ने आयातको स्वीकृति दिन भारतलाई पत्राचार गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता नेत्रप्रसाद सुवेदीले आगामी महिनाका लागि हाल स्वीकृत कोटाभन्दा 10,000 बढी ग्यास दिन परराष्ट्र मन्त्रालय मार्फत भारतलाई पत्राचार गरिएको जानकारी दिनुभएको हो। अहिले आयल निगमले मासिक 45 देखि 45,000 टन ग्यास आयात गरिरहेको छ, तर साउन महिनाका लागि भने 49,500 टन कोटा निर्धारण भएको छ। साउनमा आयात परिमाण बढाएकाले स्वीकृत कोटा 49,500 टनभन्दा बढी ग्यास आयात हुने निगमले जनाएको छ। आयल निगमले 31 असारबाट पूर्ण तौलको ग्यास सिलिन्डर प्रचलनमा ल्याउने व्यवस्था गरे यता बजारमा आपूर्ति असहज छ। प्रवक्ता सुवेदीका अनुसार 1 देखि 29 साउनसम्म 2781 बुलेटमा ग्यास आयात भएको छ। यस्तै संसदको उद्योग र वाणिज्य तथा श्रम र आपूर्ति सम्बन्ध समितिले ग्यास सिलिन्डरको ट्र्याकिङ गरी नियमन गर्न निर्देशन दिए लगतै आवश्यक गृह कार्य सुरु भएको पनि मन्त्रालयले जनाएको छ। संसदीय समितिको निर्देशन लगतै 24 र 26 साउनमा ट्र्याकिङको काम गर्ने सेवा प्रदायकसँग छलफल भएको र सिलिन्डरको स्टक, स्थान र आवागमनलाई व्यवस्थित रूपमा निगरानी गर्ने योजना बनाएको मन्त्रालयको दावी छ। यसैबीच ग्यास आपूर्ति सहज गराउन शनिबारदेखि काठमाडौँको टेकुसहित 5 स्थानबाट ग्यास बिक्री गरिने भएको छ। आयल निगम र जिल्ला प्रशासन कार्यालय काठमाडौँको समन्वयमा विभिन्न ब्रान्डका ग्यासहरू चाबहिलको यातायात कार्यालय परिसर, किर्तिपुरको राधास्वामी परिसर, वसुन्धराको राधास्वामी परिसर र बबरमहल स्थित जिल्ला प्रशासन कार्यालयको पुरानो भवन परिसरबाट ग्यास बिक्री गरिने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
सत्तारूढ रासोपा सांसदले सुरक्षा निकायका विषयमा दिएको अभिव्यक्तिले विवाद बढाउँदै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले गृह सचिव, नेपाल प्रहरी र सशस्त्र प्रहरी प्रमुखका सम्बन्धमा संसदीय समिति र सामाजिक सञ्जाल मार्फत दिएको अभिव्यक्तिमाथि गृहमन्त्री सुदन गुरुङले आलोचना गर्नुभएको छ। यसमा सभामुख डीपी अर्याल र रासोपा सभापति रवि लामिछानेले पनि चासो राख्नु भएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बुधबारको बैठकमा रासोपा सांसद सुनारसँग नेपाल प्रहरीका आइजीपी दानबहादुर कार्कीको नोकझोक भएको थियो। सांसद सुनारले माग गरे अनुसार आफ्नो र परिवारको समेत सम्पत्ति छानबिन गर्न गृह सचिव र आइजीपीहरूले चुनौती दिएका थिए। त्यस घटनालाई लिएर शुक्रबार गृहमन्त्री गुरुङले प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा सांसदलाई न्यायाधीश नबन्न चेतावनी दिनुभएको थियो। आइजीपी कार्की शुक्रबार प्रहरी वरिष्ठ अधिकारीहरूलाई लिएर सभामुख डीपी अर्याललाई भेट्न जानुभएको थियो। सभामुखको कार्यकक्षमा भएको भेटमा आइजीपी कार्कीले सांसदको व्यवहारले प्रहरीको मनोबल गिरेको बताउँदै त्यसमा सभामुखको धारणा के हो भनेर चासो राखेका थिए। जेनजी आन्दोलन र त्यसअघि समेत विभिन्न कारणले प्रहरीको मनोबल बारम्बार गिरिरहेका बेला संस्थामाथि प्रहार भइरहँदा तल्लो तहसम्मै समस्या देखिन सक्ने प्रहरी अधिकृतले बताएका थिए। सभामुख अर्यालले लेखा समितिमा सुरक्षा निकाय प्रमुखका सम्बन्धमा भएका अभिव्यक्तिबारे आफूले पहिले नै जानकारी लिइसकेको बताउनुभयो। त्यस भेटमा सभामुख अर्यालले समितिमा सांसदहरूले शिष्ट भाषामा विषयवस्तु राख्नुपर्ने बताउनु भएको थियो। सांसदहरूले पदीय मर्यादा ख्याल गर्नुपर्नेमा उहाँले जोड़ दिनुभएको थियो। लेखा समितिमा भएको सवाल जवाबकै विषयमा रासोपा सभापति लामिछानेले पनि पार्टी सचेतक प्रकाश चन्द्र परियार मार्फत जानकारी लिनुभएको छ। लामिछानेले बिहिबार पार्टीका सचेतक परियारलाई बोलाएर संसदीय समितिमा के कस्तो भएको हो भनी जानकारी लिनुभएको छ। निर्वाचन प्रहरीको पोसाक खरिदमा अनियमितता भएको भनी सार्वजनिक लेखा समितिमा परेको उजुरीमाथि छलफल गर्नका लागि गृह सचिव राजकुमार श्रेष्ठ, आइजीपी कार्की, सशस्त्र प्रहरीका आइजीपी नारायण दत्त पौडेल लगायतका अधिकारीलाई बुधबार बोलाइएको थियो। बुधबार पनि सांसद सुनारले फेसबुकमै आइजीपी कार्की लक्षित स्ट्याटस लेख्नु भएको थियो। कार्कीले लेखेको गीतका शब्द बङ्ग्याएर उहाँले लेख्नु भएको थियो, आमा म त खरानीबाट उठेर आए, आजबाट गीत फेरियो। आमा म त खरानीबाट उठेर आए, खरानी भएको देश लुटेर आए, भ्रष्टाचारको आरोप लागे के भो त, आफ्नै आफ्नै थिए मिलाएर छुटेर आए, जुत्ता लगाउने हो खाने होइन। यसै विषयमा शुक्रबार नेपाल पूर्व प्रहरी संगठन, पूर्व प्रहरी कर्मचारी परिषद, पूर्व सशस्त्र प्रहरी संघ र सुरक्षा र न्याय अध्ययन केन्द्रले सांसद सुनारको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। सुरक्षा निकायबारे सांसद सुनारको अभिव्यक्तिले रासोपाभित्रै तरंग। कान्तिपुरमा समाचार छ।
अब बाँकी समाचार। सार्वजनिक पदमा बहाल रहेका व्यक्तिले सुरु नियुक्ति र हरेक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र आफू र परिवारको नाममा रहेको सम्पत्ति विवरण पेश गर्नुपर्ने व्यवस्था भ्रष्टाचार निवारण ऐन 2059 मा छ। तर गत आर्थिक वर्षमा 5200ले सम्पत्ति विवरण नबुझाएको राष्ट्रिय सतर्कता केन्द्रको वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। सम्पत्ति विवरण नबुझाउनेबाट भ्रष्टाचार निवारण ऐन अनुसार जनै 10,000 सम्म जरिवाना असुल्न केन्द्रले अख्तियार दुरूपयोग अनुसन्धान आयोगलाई सिफारिस गरेको छ। केन्द्रले गत आर्थिक वर्ष 2082-83 मा सम्पादन गरेको कार्य समेटेर तयार पारेको वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 2081-82 मा 7,67,033 जनाले मात्र सम्पत्ति विवरण पेश गरेका छन्। सार्वजनिक जवाबदेहिताको पदमा रहेका व्यक्तिले आफू र आफ्नो परिवारको नाममा रहेको सम्पत्ति विवरण तोकिएको समयभित्र पेश गर्नुपर्ने कानूनी व्यवस्थाको कार्यान्वयनबारे केन्द्रले वार्षिक प्रतिवेदनमा उल्लेख गरेको छ। केन्द्रको प्रतिवेदन अनुसार सम्पत्ति विवरण नबुझाउनेमा प्रदेश तहमा 458, स्थानीय तहमा 377 र संघमा 4430 जना छन्। सतर्कता केन्द्रले दैनिक रूपमा आचार संहिताको पालना, फाइल ट्र्याकिङ, सवारी साधन प्रयोगको अवस्था, बिचौलिया नियन्त्रण, सेवा प्रवाहको अवस्था लगायतका विषयमा अनुगमन, छड्के वा निगरानी गर्दै आएको छ। वार्षिक प्रतिवेदन अनुसार गत आर्थिक वर्षमा 1577 कार्यालयको अनुगमन, छड्के तथा निगरानी गरी समय पालना नगर्ने 9697 र तोकिएको पोसाक नलगाउने 1404 गरी कुल 11,101 जनालाई कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाइएको छ। सम्पत्ति विवरण नबुझाउने 5265 को नाम अख्तियारमा। नयाँ पत्रिकामा समाचार छ।
भृकुटी मण्डपमा जारी नाइमा नेपाल मोबिलिटी एक्सपो 2026 सुरु भएको 4 दिनमा 1 लाखभन्दा बढी अवलोकनकर्ता आएका छन्। गत वर्ष आयोजित नाइमा एक्सपोभरि 1 लाखको सहभागिता थियो, तर यस वर्ष 4 दिनमै 1,08,000को सहभागिता रहेको आयोजक Nepal Automobiles Imports and Manufacturers Association नाइमाले जनाएको छ। शनिबार र आइतबार सार्वजनिक बिदा भएकाले एक्सपो अवलोकन गर्न आउनेको संख्या अझै बढ्ने नाइमाको भनाइ छ। एक्सपो अवधिभर 1.5 लाखभन्दा बढी मानिसको सहभागिता रहने अनुमान रहेको नाइमाका कार्यकारी निर्देशक राजकुमार दुलालले बताउनुभयो। एक्सपो स्थल खुला हुने समय बिहान 11 बजे हो, तर 10 बजेबाटै अवलोकनकर्ता आइसक्ने गरेको आयोजकको भनाइ छ। उद्घाटनको दिन 26 साउनमा 29,000, दोस्रो दिन 26,000 र तेस्रो दिन 22,000ले अवलोकन गरेकामा चौथो दिन शुक्रबार सबैभन्दा धेरै 31,000ले एक्सपो अवलोकन गरेको नाइमाले जनाएको छ। एक्सपोमा 55 भन्दा बढी ब्रान्डका सवारी साधन प्रदर्शनमा राखिएका छन्। अहिले एक्सपोमा विभिन्न कम्पनीबाट छुट दिने प्रतिस्पर्धा चलेको छ। कान्तिपुरमा समाचार छ।
नेपालमा मनसुन लाग्ने बित्तिकै बाढी, पहिरो र डुबानको त्रास मुख्य चर्चामा रहन्छ। तर सरकारी तथ्याङ्कले चालु मनसुन सिजनमा अन्य कुनै पनि प्राकृतिक विपदभन्दा बढी मानिसको ज्यान सर्पदंशले लिइरहेको देखाएको छ। अझ चिन्ताको विषय, यही उत्कर्ष सिजनमा देशका प्रमुख उपचार केन्द्रमै जीवन रक्षक एन्टिभेनम सकिएर बिरामीको उपचारमा समस्या देखिएको छ। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको साउन 23 गतेसम्मको पछिल्लो बुलेटिन अनुसार चालु आर्थिक वर्ष 2083 को वैशाख 1 देखि साउन 23 सम्म करिब 3.5 महिनामा देशभर सर्पदंशका कुल 801 घटना दर्ता भएका छन्, जसमा परी 59 जनाले ज्यान गुमाएका छन् भने 749 जना घाइते भएका छन्। यस अवधिको समग्र विपदजन्य मृत्युमध्ये सर्पदंश सबैभन्दा ठूलो एकल कारण बनेको प्राधिकरणको तथ्याङ्कले देखाउँछ। चट्याङ, आगलागी र पहिरोभन्दा पनि बढी यो सिजनको सुरुदेखि नै मृत्युको ग्राफ निरन्तर उकालो लागेको छ। साउन 2 सम्म 39 जना, साउन 17मा 54 जना र साउन 23मा 59 जनाको मृत्यु भइसकेको छ। तर यस वर्षको सबैभन्दा गम्भीर पाटो घटना संख्या मात्र होइन, देशभरकै एन्टिभेनम आपूर्ति व्यवस्था नै खलबलिएको छ। सर्पदंश उपचारको प्रमुख रेफरल केन्द्र मानिने वीरगंजको नारायणी अस्पतालले हालै एन्टिभेनमको स्टक पुरै सकिएपछि बिरामीलाई अन्यत्र उपचार खोज्न अनुरोध गर्दै सार्वजनिक सूचना नै जारी गर्नु परेको थियो। सर्पदंशको समस्यालाई सरकारले पूर्ण रूपमा व्यवस्था गरेको भन्न मिल्दैन। विश्व स्वास्थ्य संगठनले सन् 2017मै सर्पदंशलाई उपेक्षित उष्ण प्रदेशीय रोगको सूचीमा सन् 2030 सम्ममा विश्वभर सर्पदंशबाट हुने मृत्यु र अपाङ्गता 50% घटाउने लक्ष्यसहित स्नेक बाइट रोड म्याप जारी गरेको छ। नेपाल सरकारले पनि यही लक्ष्यसँग आफ्नो राष्ट्रिय प्रतिबद्धता औपचारिक रूपमा जोडेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले परम्परागत रूपमा जोखिम कम मानिने पहाडी हिमाली जिल्लामा समेत सेवा विस्तार गर्न थालेको छ। 20 भन्दा ठूलो सरकारी लापरवाही, सर्पदंशको उत्कर्ष सिजनमै एन्टिभेनम रित्तो।
अन्नपूर्ण पोस्टमा समाचार।
मध्य प्रदेश सरकारले प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका कर्मचारीको सुरु स्केलको आधारभूत तलबमा 10% वृद्धि गर्ने निर्णय गरेको छ। जनकपुर धाम स्थित मधेस भवनमा शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले कर्मचारीको तलब वृद्धि, कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ता, सरकारी खर्च नियन्त्रण, सरकारी सवारी साधन व्यवस्थापन तथा कृषि क्षेत्रमा जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण सम्बन्धी 5 निर्णय गरेको हो। चालू आर्थिक वर्षको बजेट वक्तव्यमा गरिएको व्यवस्था अनुसार प्रदेश निजामती सेवा तथा स्थानीय सेवाका सबै श्रेणी र तहका कर्मचारीको सुरु स्केलको आधारभूत तलबमा 10% वृद्धि गर्ने निर्णय भएको अर्थमन्त्री युवराज भट्टराईले बताउनुभयो। कुल 100 अङ्कमध्ये कम्तीमा 75 अङ्क प्राप्त गर्ने कर्मचारीले प्रोत्साहन भत्ता प्राप्त गर्ने पनि व्यवस्था गरिएको छ। प्रोत्साहन भत्ता प्राप्त गर्न विद्युतीय हाजिरी अनिवार्य गरिएको छ। आजको नयाँ पत्रिकामा समाचार छ।
सरकारले सर्वोच्च अदालतका प्रधान न्यायाधीश र न्यायाधीश, उच्च अदालतका मुख्य न्यायाधीश र न्यायाधीश, जिल्ला अदालतका न्यायाधीश तथा महान्यायाधिवक्ताको तलब भत्ता यही साउन 1 गतेदेखि लागू हुने गरी बढाएको छ। जसअनुसार प्रधान न्यायाधीशको तलब 1,12,522 रुपियाँ र जिल्ला न्यायाधीशको तलब 77,110 रुपियाँ तोकिएको छ। सरकारले बजेट मार्फत साउन 1 देखि लागू हुने गरी निजामती कर्मचारी, नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी, शिक्षक, राष्ट्रिय अनुसन्धान विभागका कर्मचारीको तलब भत्ता 21% सम्म वृद्धि गरेको थियो। न्यायाधीशहरूको तलब कति? नागरिक दैनिकमा समाचार छ।
निजी क्षेत्रलाई विद्युत व्यापारको लाइसेन्स दिन ढिलाइ गर्न नहुने ऊर्जा उत्पादकहरूले बताएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानले आयोजना गरेको फ्राइडे फोरम अन्तर्गत नेपाल भारत विद्युत व्यापारमा निजी क्षेत्र विषयक अन्तर्क्रियामा सरोकारवालाले यस्तो बताएका हुन्। इपानले हरेक महिनाको अन्तिम शुक्रबार अन्तर्क्रिया कार्यक्रम गर्ने गरी साउनको अन्तिम शुक्रबार यो कार्यक्रम गरेको हो। इपानका अध्यक्ष मोहन कुमार डाँगीले निजी क्षेत्रलाई विद्युत व्यापारको लाइसेन्स दिन ढिलाइ गर्न नहुने बताउनुभयो। उत्पादनमा निजी क्षेत्रको प्रवेश भएपछि अहिले हामी यो स्थानमा छौं। उत्पादनमा निजी क्षेत्रको हिस्सा उच्च छ, उहाँले भन्नुभयो। अब व्यापारमा पनि निजी क्षेत्रलाई प्रवेश गराउनुपर्छ। कार्यपत्र प्रस्तुत गर्दै ऊर्जा विज्ञ प्रबल अधिकारीले निजी क्षेत्रलाई विद्युत व्यापारको लाइसेन्स प्रचलित ऐनहरूबाट दिन सकिने बताउनुभयो। यस्तै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले निजी क्षेत्रसँग सहकार्य गर्ने गरी अघि बढ्ने बताउनुभयो। यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउँदै लैजानुपर्ने बताउँदै मन्त्री श्रेष्ठले ऊर्जा क्षेत्रमा भएका समस्याको समाधान प्रविधिका आधारमा गरिने बताउनुभयो। यद्यपि निजी क्षेत्रलाई विद्युत व्यापार गर्न दिने विषयमा ठोस अभिव्यक्ति भने दिनु भएन। नयाँ पत्रिकामा समाचार। तीर्थयात्रामा गएको बस भारतमा शुक्रबार हिजो बिहान दुर्घटना हुँदा 3 नेपालीको मृत्यु भएको छ। भारतको झारखण्ड स्थित कोडरमा जिल्लाको सदगावा थाना क्षेत्रमा ना 6 ख 1554 नम्बरको बस र ट्रक ठोकिँदा रौतहटका 3 तीर्थयात्रीको मृत्यु भएको हो। भारतीय ट्रकको नम्बर भने खुल्न सकेको छैन। गरूडा नगरपालिका 6 पोठियाहीबाट गत आइतबार बोलबम यात्राका लागि झारखण्ड स्थित वैद्यनाथ धाम दर्शनका लागि 45 नेपाली तीर्थयात्री गएका थिए। भारतीय संचार माध्यमका अनुसार दुर्घटनामा गरूडा 6 पोठियाहीका 60 वर्षीय नवल जयसवाल, उनकी श्रीमती र 10 वर्षीय शिवम महतोको मृत्यु भएको आजको नयाँ पत्रिकामा समाचार छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका सुदूरपश्चिम प्रदेशसभा संसदीय दलका नेता खगराज भट्ट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री बन्नुभएको छ। प्रदेश प्रमुख नजिर मियाले हिजो उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। उहाँसँगै एमालेका 4 मन्त्रीले पनि शपथ लिएका छन्। एमालेको तर्फबाट एमाले सुदूरपश्चिम प्रदेशसभा संसदीय दलका नेता सन्तोषी कुमारी शर्मा थापा सामाजिक विकास मन्त्री, चक्रबहादुर मल्ल आर्थिक मामिला मन्त्री, दमन भण्डारी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री र जानकी ऐर आर्थिक मामिला तथा आर्थिक मामिला राज्य मन्त्री बन्नु भएको छ। यता नेकपा एमालेको समर्थनमा नेपाली कम्युनिस्ट पार्टीका संसदीय दलका नेता मंगलबहादुर साई कर्णाली प्रदेशको मुख्यमन्त्री भएको 18 दिन पुगेको छ। यतिका दिनसम्म पनि उहाँले आफ्नो मन्त्रीमण्डल विस्तार गर्न सक्नु भएको छैन। सत्ता साझेदार एमाले र नेकपाबीच मन्त्रालयको संख्या र मन्त्रीको टुङ्गो नलाग्दा साउन 12 गते मुख्यमन्त्री नियुक्तिका लागि साईले मन्त्री परिषद बैठक पनि राख्न सक्नु भएको छैन। नागरिक दैनिकमा समाचार छ।
नेपाल चीनबीच उत्तरी नाका तातोपानी क्षेत्रमा पर्ने अरनिको राजमार्गको बाह्रविसे कोदारी सड़क खण्ड विभिन्न स्थानमा सड़क अवरुद्ध भएपछि 4 साता यता तातोपानी नाका ठप्प बनेको छ। भोटेकोशी गाउँपालिका 2 स्थित कोदारी इको क्षेत्रको सड़क खण्डमा असार 31 गते आएको पहिरोले सड़क भाँसिएपछि दुई देशबीचको सड़क सञ्जाल टुटेको थियो। त्यस्तै अरनिको राजमार्ग डाक्लाङमा साउन 3 गतेबाट र लिपिङ बजार नजिकै साउन 19 गतेबाट वर्षाका कारण सड़क अवरुद्ध भएको थियो। सड़क अवरुद्ध भएपछि तातोपानी नाका मार्फत हुने आयात ठप्प भएको छ। वर्षेनी अर्बौं रूपियाँ राजस्व संकलन हुने तातोपानी भन्सार मार्फत हुने आयात निर्यात पूर्ण रूपमा ठप्प हुँदा नेपाल मात्रै होइन, चीनतर्फका गोदाम र सड़कमा रोकिएका मालवस्तु पनि नेपाल भित्रिन सकेका छैनन्। तातोपानी भन्सार कार्यालयका अनुसार सामान बोकेका कन्टेनरहरू काठमाडौँतर्फ जान सकेका छैनन्। भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत दिपेन्द्र प्रकाश गिरीका अनुसार चालू आर्थिक वर्षका लागि 25 अर्ब 25 करोड़ रूपियाँ राजस्व संकलनको लक्ष्य राखेको तातोपानी 4 सातादेखि सुनसान छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
खाना पकाउने ग्यासको अभाव हुन थालेपछि सप्तरी सहित मध्य प्रदेशका ग्रामीण तथा शहरी क्षेत्रमा सर्वसाधारणले वैकल्पिक इन्धनको प्रयोग बढाउन थालेका छन्। ग्यास सहज रूपमा नपाएपछि कतिपय परिवारले दाउरा र गोबरबाट बनाइएको गुइठाको जोहो गर्न थालेका छन्। रोपनी गाउँपालिका 2 की सुगन्धी देवीले ग्यासको अभाव हुन सक्ने अनुमान गर्दै पहिल्यैदेखि गोबरको गुइठा जोहो गरेर राख्नु भएको छ। अधिकांशको दैनिकी यस्तै बनेको छ। गोर्खापत्रमा समाचार छ।
र निजामती तथा अन्य सरकारी कर्मचारीहरूको अस्वाभाविक र बिना तयारी हुने वैदेशिक भ्रमणलाई अंकुश लगाउँदै सरकारले नयाँ कडाई सुरुवात गरेको छ। भ्रमणलाई मितव्ययी, मर्यादित र नतिजामुखी बनाउन प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले हाल कार्यान्वयनमा रहेको मापदण्डलाई थप कडाईका साथ लागू गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री कार्यालयले हालै देशका सबै मन्त्रालय, आयोग तथा केन्द्रीय निकायलाई परिपत्र जारी गर्दै कुनै पनि भ्रमण वा वैदेशिक कार्यक्रमका लागि कर्मचारीको मनोनयन गर्नु अघि नै अनिवार्य रूपमा पूर्व स्वीकृति लिन निर्देशन दिएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। श्रीलंकाली प्रहरीले साइबर अपराध तथा वित्तीय ठगी विरुद्धको कारवाही तीव्र पार्दै यस वर्ष हालसम्म 27वटा अभियोगमा 1093 जना विदेशी नागरिकलाई पक्राउ गरेको छ। प्रहरी प्रवक्ता एफयू बुटलरले संगठित रूपमा सञ्चालन भइरहेका अनलाइन ठगीका सञ्जाल ध्वस्त पार्ने उद्देश्यले प्रहरी लागि परेको बताउनुभयो। पत्रकार सम्मेलनमा प्रवक्ता बुटलरले साइबर अपराध श्रीलंकाका लागि प्रमुख सुरक्षा चुनौती बन्दै गएको बताउनुभयो। उहाँका अनुसार आपराधिक सञ्जालले श्रीलंका तथा विदेशमा रहेका व्यक्तिलाई लक्षित गर्न डिजिटल माध्यम, सामाजिक सञ्जाल र अनलाइन वित्तीय प्रणालीको प्रयोग बढाउँदै लगेका छन्। प्रहरीका अनुसार सन् 2024मा साइबर अपराधसँग सम्बन्धित 26वटा कारबाहीमा 573 जना विदेशी नागरिक पक्राउ परेका थिए। सन् 2025मा भने यस्ता 2वटा कारबाहीमा 26 जना विदेशी पक्राउ परेका थिए। यस वर्ष पक्राउ पर्ने विदेशीको संख्या अघिल्ला 2 वर्षको तुलनामा उल्लेख्य रूपमा बढेको प्रहरीले जनाएको छ।
अब खेल समाचार। कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता तोकिएको मितिमा अब जसरी पनि हुने बताउनु भएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अध्यक्षतामा बिहिबार काठमाडौँमा बसेको राष्ट्रिय खेलकुद परिषद राखेपको 125औं बोर्ड बैठकले प्रतियोगिताको नयाँ मिति घोषणा गरेको थियो। त्यसअनुसार कर्णाली प्रदेशमा हुने 10औं राष्ट्रिय खेलकुद 2000 आगामी 16देखि 29 मंसिरसम्म गरिने निर्णय भएको छ। प्रतियोगिता पटक पटक सर्दा खेलाडी र हामीबीच विश्वास कम हुँदै गएको छ। यही 12 साउनमा मात्र मुख्यमन्त्री बनेका शाहीले भन्नुभयो, विभिन्न विषय देखाएर अब प्रतियोगिता पछाडि सार्न मिल्दैन। प्रतियोगिता पछि सार्नु भनेको खेलाडीको भविष्य नै पछि पार्नु हो। सरकार गठन भए लगत्तै आफूहरूले पहिलो प्राथमिकता 10औं खेलकुद आयोजनालाई राखेको उल्लेख गर्दै उहाँले पटक पटक मिति घोषणा हुँदै हुँदै आयोजना नहुँदा सबैको विश्वास पनि कम भएको सुनाउनुभयो। यस अवधिमा 3 जना मुख्यमन्त्री नै परिवर्तन भइसकेका छन्। नयाँ मिति घोषणा भएसँगै प्रतियोगितालाई निर्धारित समयमै सम्पन्न गर्ने दबाव राखेप र कर्णाली प्रदेश सरकारमाथि बढेको छ। कर्णाली प्रदेश खेलकुद परिषदका सदस्य सचिव रविन चन्दले रंगशालाको सम्पूर्ण काम सकिएकाले अन्य व्यवस्थापनमा जुट्ने बताउनुभयो। उहाँले 10औं राष्ट्रिय खेलकुदको चुनौती र अवसर दुवै स्वीकार्न तयार रहेको बताउनुभयो। आजको कान्तिपुरमा समाचार छ। मुख्य समाचारका शीर्षक फेरि एकपटक।
2 दिनको अवधिमा पहिरोमा परी रोल्पामा मात्र 14 जनाको मृत्यु, 3 बेपत्ता, 4 महिनामा 85 जनाले ज्यान गुमाए।
महाधिवेशनको मिति नतोकी सर्वोच्चको फैसला पर्खिने कंग्रेस इतरको रणनीति। देउवाद्वारा पार्टी एकताको आह्वान, आजदेखि बन्द सत्र।
सुरक्षा निकायबारे सांसदको अभिव्यक्तिले रासोपाभित्रै तरंग, गृहमन्त्री समेत रुष्ट, प्रहरीले गुहार्यो सभामुख।
श्रीलंकामा 1000 भन्दा बढी विदेशी पक्राउ, साइबर अपराधमा संलग्न भएको आरोप।
र 10औं राष्ट्रिय खेलकुद तोकिएकै समयमा हुनेमा कर्णाली विश्वस्त।